अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनद्वारा काठमाडौँमा सञ्चालित निशुल्क स्वास्थ्य शिविर जारी छ। ग्रामीण तथा सहरी समुदायका सेवाग्राहीहरूलाई लक्षित गरी सञ्चालन गरेको निशुल्क स्वास्थ्य शिविर ज्येष्ठ महिनाको चौथो हप्तासम्म आइपुग्दा 91औं पटकको शिविर सञ्चालन भइसकेको छ। फाउन्डेसनले ग्रामीण र सहरी दुवै क्षेत्रका विपन्न तथा आर्थिक समस्याबाट गुन्जिरहेका सेवाग्राहीहरूलाई लक्षित गरी शिविर सञ्चालन गरिएको छ। प्रत्येक हप्ता फरक फरक विशेषज्ञ चिकित्सकहरूको उपस्थितिले बिरामीलाई रोग अनुसारको विशेषज्ञ सेवा उपलब्ध गराउने कार्य सहज भएको छ।
आज चाहिँ विश्व वातावरण दिवस पनि परेको भएर चाहिँ हामी शरीरभित्र भएको वातावरणलाई मात्र होइन कि हाम्रो बाहिरको, हाम्रो पृथ्वीको, हाम्रो समाजको वातावरणलाई पनि बचाउन पर्छ भनेर चाहिँ केही कार्यक्रमहरू चाहिँ आजबाट चाहिँ सुरु गरेका छौँ। ती कार्यक्रमहरू चाहिँ कस्तो छ भन्दाखेरि हामीले यहाँ आउँदाखेरि हाम्रो शरीरलाई अशुद्ध गर्ने, हाम्रो वातावरणलाई अशुद्ध गर्ने चिजहरू जस्तै चुरोट भयो, खैनी खाने भयो, परागहरू खाने भयो अथवा सुर्तीजन्य पदार्थहरू खाने, ती चिजहरूलाई चाहिँ निरुत्साहित गर्न अथवा कम गर्नको लागि चाहिँ हामीले चाहिँ यहाँ आउने सबै बिरामीहरू, बुवाहरू, आमाहरू, दाइ बहिनीहरूलाई चाहिँ गएको 2 हप्तादेखि चाहिँ तपाईँले यी चिजहरू चाहिँ छोड्नुहोस्, यो चिजहरू चाहिँ तपाईँले छोड्नु भएको छोड्यो भने चाहिँ तपाईँलाई हामीले यहाँ चाहिँ हामीले स्वास्थ्य शिविरमा चाहिँ औषधि दिँदै गर्छौँ। यो चाहिँ कस्तो भने यहाँ आउने औषधि खाने तर बिरामीभित्रको वातावरण, हाम्रो शरीरभित्रको वातावरण चाहिँ बिगारिराख्ने त्यो चिजलाई चाहिँ बन्द गर्न चाहिँ आज हाम्रो विश्व वातावरण दिवसलाई पारेर चाहिँ आजदेखि चाहिँ हाम्रो शरीरभित्र मात्र प्रदूषण होइन, बाहिर प्रदूषण गर्ने चिजलाई पनि आजदेखि चाहिँ बन्द गर्नको लागि चाहिँ केही एक खुट्किलो भए पनि एक स्टेप अगाडि बढेको भयो।
उहाँहरू यस्तो बिरामीहरू पनि हुनुहुन्छ जो चाहिँ यहाँ आएर औषधिहरू खाएर चाहिँ निको पनि हुनुभएको छ अथवा उहाँको रोग चाहिँ कम पनि भएको छ, औषधि घट्दै गएको केसेसहरू पनि छ। त्यो सबै देख्दाखेरि चाहिँ नि मलाई अझ प्रेरणा चाहिँ मिल्छ अनि म सधैँ आउनलाई चाहिँ यहाँ तत्पर रहन्छु। अनि अब यसै गरी चाहिँ अब आगामी दिनहरूमा पनि मैले चाहिँ उहाँहरूलाई चाहिँ यसरी नै सेवा दिन सकौँ भन्ने जस्तो चाहिँ मेरो मनमा लाग्छ।
शिविरमा सामान्य स्वास्थ्य जाँचदेखि दीर्घ रोग सम्बन्धी परीक्षण, आवश्यक औषधि सिफारिस तथा स्वास्थ्य सचेतना सम्बन्धी परामर्श समेत प्रदान गरिँदै आएको छ। ग्रामीण भेगदेखि काठमाडौँ उपत्यकामा उपचारको पहुँच नपुगेका सेवाग्राहीहरूका लागि यो शिविर महत्त्वपूर्ण आधार बनेको सहभागीहरूको अनुभव छ। विशेष गरी आर्थिक अभावको कारण नियमित उपचार गर्न नसक्ने बिरामीहरूले यो सेवाबाट प्रत्यक्ष राहत पाएको बताएका छन्।
हार्टको समस्या पनि हो, मेरो हार्ट एट्याक भएको हो। अहिले 12-13 वर्ष भइसक्यो। औषधि मैले कन्टिन्युस खाइरहेको थिएँ, उताबाट मेडिकलहरू हस्पिटल चेक गराएर खाइरहेको थिएँ। पछि चाहिँ मलाई यहाँ यस्तो संस्था छ यसरी भनेर लामो समय औषधि खाइराखेको थिएँ। आर्थिक अभाव, अलि आर्थिक समस्या भइरहेको, त्यो हुँदा मेरो इन्कम भन्ने केही छैन। त्यसकारण त्यसपछि म यही 82 साल चैतदेखि म यहाँ आइरहेको छु। जे होस् मलाई ठिकै छ, औषधिहरू कन्टिन्युस खाएको छु, हल्का महसुस भएछ कि ठिक भइराखेको छ, औषधिहरूले काम गरिराखेको छ। त्यसकारण जे होस् यो संस्थाले राम्रो काम गरेको भन्ने मलाई अनुभव भएछ।
मेरो 1-2 वर्ष अगाडि चाहिँ हार्ट एट्याक भएको थियो। हार्ट एट्याकमा चाहिँ गङ्गालाल देखाएको थिएँ। गङ्गालाल अलिक टाढा भएको हुनाले यहाँ एउटा साथीको मार्फत म यहाँ आएको हो। यहाँ राम्रो छ, यहाँ औषधि दिन्छ भनेर एकदम राम्रो गरेको रहेछ यो संस्थाले, खुसी लाग्यो। त्यही भएर यो अहिले निरन्तर म चाहिँ हप्ता दुई एकचोटि आउँछु।
उनलाई त खुट्टा पनि दुखेको छ, प्रेसर, सुगर सबै छ। यहाँको औषधिले राम्रै भइराखेको छ। कहिलेकाहीँ एलर्जिक त्यस्तो हुँदाखेरि पनि डाक्टर साहबले औषधि दिनुहुन्छ। त्यो औषधिबाट मलाई निको निको भइराखेको छ। अरू ठाउँमा म महिनाको 3 महिनाको एकचोटि जाँच्न जाने ठाउँमा जानु परेन यहाँ आएपछि।
फाउन्डेसनले नियमित रूपमा सञ्चालन गर्दै आइरहेको शिविरले समुदायको स्वास्थ्य सुधारमा सकारात्मक प्रभाव पारेको पाइएको छ।